नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ दमौली नजिकै रहेको मादी नदीमा बन्दै गरेको 4 लेनको पुल तपाईहरुलाई देखाउँदैछु। यो पुल को लम्बाइ चाहिँ 318 मिटर लामो छ भने यसको लागत 1 अर्ब 21 करोड छ दर्शकवृन्द। हो, आज म यो दमौली नजिकै रहेको 4 लेनको पुलको विषयमा केही जानकारीमूलक भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी देख्न सक्छौँ उतापट्टि पुरानो पुल छ, जुन चाइनिज पुल भनेर पनि हामी चिन्न सक्छौँ। दमौली नजिकै रहेको यो पुल निकै प्रख्यात थियो। कुनै समयदेखि यो पुल निकै प्रख्यातमा थियो भने अब यसैको आडामा नयाँ पुल बनिरहेको छ र काम भने चाहिँ तीव्र गतिमा भइरहेको दृश्य मैले तपाईहरुलाई यो पुल हेर्दाखेरि निकै सुन्दर देखिन्छ। यो आर्क डिजाइनमा बन्दै गरेको पुल पनि हो र तपाईहरु देख्न सक्नुहुन्छ यो माथि बनिरहेको यो आर्क, यतापट्टि नै आर्क अझ अर्को पनि बन्छ र यतापट्टि दुईवटा बकेट र उतापट्टि दुईवटा बकेट गरी यो पुल बनिरहेको छ। र यो पुलको बकेटभित्र हामी उभिएर पनि हिँड्न मिल्ने ठाउँ पनि छ र बर्खाको समय पनि नजिकिँदैछ र यो पुलको काम पनि तीव्र गतिमा भइरहेको छ। हामी देख्न सक्छौँ यो पुल वारदेखि ती पारसम्म माथि ढलनको काम चाहिँ भइसकिएको छ भने अब आर्कतिरको काम चाहिँ सुरु भइसकेको छ र एउटा आर्कतिर अब लगभग लगभग केही समयमा फेरि ढलान गर्ने बेला हुन्छ त्यहाँ र यतापट्टि चाहिँ अब काम सुरु केही समय पछाडि हुन्छ। र अब बर्खा लागिसक्यो, अब माथि पनि बन्ने समय आइसकेको छ। पक्कै पनि अब यो काम पुलमाथि धेरै छ भने तलपट्टि अब खासै काम छैन। र अब यसको प्रगति चाहिँ 83% कामको प्रगति भइसकेको भन्ने जानकारी पनि मैले तपाईहरुलाई जनाएँ र मैले यो जानकारी पनि लिइसकेको छु। यति बेला म चाहिँ पुलमा आइसकेको छु दर्शकवृन्द। तपाईहरु देख्न सक्नुहुन्छ यो पुल निकै सुन्दर, निकै फराकिलो बनिरहेको छ। यो 4 लेनको पुल बनिसके पछाडि पक्कै पनि यातायात गर्नको लागि निकै सहज हुनेछ। र यो देख्न सक्नुहुन्छ यो बिचको भाग चाहिँ फुल लगाउनको लागि डिजाइन गरिएको छ भने उतापट्टि फुटपाथको पनि व्यवस्था छ, यता नि फुटपाथको व्यवस्था छ। यो निकै नेपालकै सबैभन्दा ठुलो पुल हो जुन यो बजेटमा अहिलेसम्म र यो डिजाइनले नेपालकै सबैभन्दा पहिलो पुल हो। हुन त फेरि तपाईँले 800 मिटर लामो पुल के अरे कहाँ कहाँ बनिरहेछ पूर्व पश्चिम भन्नुहुन्छ होइन, त्यो होइन कि एक ठाउँमा जोडिएर यो आर्क डिजाइनमा अहिलेसम्म यति ठुलो लागत लागेर चाहिँ काहीँ पनि पुल बनाएको छैन। मैले पनि देखाएको छु झापातिर कति लामा लामा पुलहरू छन् होइन। तर दर्शकवृन्द, यति बेला म तपाईँहरूलाई यो आर्क डिजाइनको पुल मैले देखाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ। म करिब करिब नजिकै आइसकेको छु आर्क डिजाइनको पुल देखाउनको लागि। र यो उताबाट यतासम्म यो 4 वडा 4देखि ती वडा 5सम्म सर्लक्कै यो पुल चाहिँ जोडिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यो तलपट्टि चाहिँ यो बकेट हो, यो बकेटको एरिया हो, यहाँबाट तल बकेट छ। तपाईँ देख्नुहुन्छ यो आर्क, फेरि यो आर्कको लागि यो बङ्गाइएको रडहरू हो। फेरि अब यहाँबाट फेरि अर्को पनि आर्क बन्छ। यो निकै भवसार बन्नेवाला छ दर्शकवृन्द। तपाईँहरू देख्न सक्नुहुन्छ माथिपट्टि कामदारहरूले काम गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। काम भने चाहिँ धमाधम भइरहेको छ दर्शकवृन्द, देख्न सक्नुहुनेछ। यो पुल निकै राम्रो व्यवस्थित तरिकाले बनाइएको छ। अब केही समय पछाडि यो पुल अब यतापट्टि त झन् यसरी यो आर्क, अझ यो त आर्क डिजाइनमा त अझ यस्तो पनि रहेछ ल दर्शकवृन्द, अझ यो माथिपट्टि अझ उठाइने रहेछ है। ल हेर्नु यसरी बनिरहेको छ। ओहो, यो त भयङ्कर छ त, हेर्नु त, यो त आर्कमा त यस्तो पनि हुँदो रहेछ हेर्नु त। आम्मामामा, यो त निकै, यो त विशाल पुल बन्नेवाला छ है दर्शकवृन्द। तपाईँहरू देख्न सक्नुहुन्छ माथि काम भइरहेको दृश्य, यता क्रेनले चाहिँ फलामहरू लिएर आइरहेको छ। ओहो, यो त निकै ठुलो छ यो पुल त। यो मादी नदी त यति सुन्दर शान्त छ है, यो एरिया पनि निकै राम्रो होइन। यो घुम्नको लागि भोलि अब यो बनिसकेपछि टिकटक खिच्नको लागि, भिडियो खिच्नको लागि यहाँ निकै भिडभाड हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ दर्शकवृन्द। ल हेर्नुहोस्।
मध्य नेपाल अपडेट कस्तो लाग्छ हेरेर सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। भिडियो हेरिसके पछाडि तपाईँहरूको लाइक कमेन्टले नै हामीलाई अगाडि बढ्न सजिलो हुनेछ। अलिकति भिडियो बनाउन पनि मन लाग्ने जोस जाँगर आउँछ है। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। यो नजिकको पुलमा पनि आवत जावत तीव्र गतिमा गाडीहरू गुडिरहेका छन्। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यताबाट मैले तपाईँहरूलाई देखाइरहेको छु, निकै ठुलो पुल छ यो। र हामी देख्न सक्छौँ यो पुल बनाउने क्रममा, यो सडकलाई सिधा बनाउने क्रममा चाहिँ यहाँ पहरो काटिएको थियो, जुन पहरो अहिले जोखिमपूर्ण अवस्था रहेको छ। माथिका बस्तीहरू अलिकति सतर्क रहनुपर्ने अवस्था आइरहेको छ, हामी तपाईँहरू देखिरहेका छौँ। र हेर्नुहोस् यस्तो छ है, आहा निकै सुन्दर बनिरहेको छ यो पुल है। यति ठुलो छ यो पुल, यो त भवसारको छ यो पुल त। हेर्नुहोस् त, आर्च डिजाइन त एउटा आर्च निकाल्दाखेरि यस्तो छ ल, हेर्नुहोस् त, एउटा आर्क निकाल्दाखेरि यस्तो छ। अब यो बङ्गाइको रडबाट फेरि यतापट्टि ऊ हाँ गएर जोडिएपछि त यो त वार पार होइन, यो पुरै लाइटिङ सिस्टम हुन्छ, यहाँ माथिपट्टि पुरै लाइटिङ सिस्टम हुन्छ। लाइटिङ सिस्टमसहित यो पुल चाहिँ निर्माण हुनेवाला छ। दर्शकवृन्द, यता देख्न सक्नुहुनेछ हाम्रो दाइ चाहिँ एकदम हाँसेर जानुभएको छ है। सब्सक्राइब गर्नु होला है। र यति बेला मैले तपाईँहरूलाई यो सुन्दर पुल देखाइसकेको छु। ल हेर्नुहोस्, यहाँबाट देखिने दृश्य, यहाँ माथिबाट मानुङकोट हो, यो मानुङकोट हो दर्शकवृन्द। यो मानुङकोटबाट चाहिँ फेरि तपाईँहरूको यो दमौली बजार, यो पुल झन् निकै सुन्दर देखिन्छ। ल हेर्नुहोस्, यहाँ काम यसरी भइरहेको छ। काम गरेको दृश्य पनि मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। यो त नेपालको सबैभन्दा ठुलो पुल है दर्शकवृन्द, नेपालको सबैभन्दा ठुलो पुल, 4 लेनको पुल। ल हेर्नुहोस्, आहा हेर्नु त पारी त गाडी त रफ्तारमा है, रफ्तारमा यति धेरै गाडीहरू। अहो ल हेर्नुहोस्, यति मजा हुँदो रहेछ नि पुलबाट गाडी चढेको तरेको हेर्न पनि यस्तो मजा आउने रहेछ। ल हेर्नुहोस् दर्शकवृन्द, अब म तपाईँहरूलाई थोरै अगाडितिरको दृश्य देखाउने छु। ल हेर्नुहोस्, यही नै हो। अब मैले तपाईँहरूलाई देखाइसकेँ यो पुल। अब फेरि म तपाईँहरूलाई 2-4 दिनपछि फेरि अर्को नयाँ अपडेट लिएर आउनेछु। दिनकै प्रगति, यहाँको उन्नति प्रगतिहरूको भिडियो म तपाईँहरूलाई देखाइरहेको छु, यो पनि हेर्नुहोला। मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस् है, किनकि झन् दामी दामी भिडियोहरू आउनेवाला छ है। धन्यवाद, अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।